तपाईँले क्रिसमस ट्री देख्नुहुन्छ होइन, यता मलहरू सजिएका छन् होइन, अनि मान्छेले बुझ्ने चाहिँ त्यति नै हो जस्तो लाग्छ, तर Christmas is much bigger than that.
महलहरू सजिएका छन् होइन?
जय मसीह, साथै नमस्कार यहाँहरू सबैजनालाई। हाम्रो ब्रेक टाइम पडकास्टको यो क्रिसमस एपिसोडमा सबैलाई हामी स्वागत भन्न चाहन्छौँ। र यो एपिसोडमा चाहिँ हामीले क्रिसमस के हो, क्रिसमस किन मनाइन्छ र विशेष गरी क्रिसमसको आशा, क्रिसमसले हामीलाई कस्तो प्रकारको आशा प्रदान गर्दछ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। र त्यसको लागि हामीसँग विशेष अतिथि हुनुहुन्छ। उहाँको नाम चाहिँ नवल शिवाकोटी। उहाँ चाहिँ धापाखेल ब्याप्टिस्ट चर्चको पास्टर पनि हुनुहुन्छ, साथै FCBH Faith Comes by Hearing भन्ने संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँलाई हामी विशेष स्वागत गर्न चाहन्छौँ यो समय। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
Thank you सामुएलजी यो सुन्दर अवसरको लागि। र यति नै बेला पोडकास्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि अभिवादन गर्न चाहेँ। जय मसीह।
Thank you, it's great to have you with us है। म एक्साइटेड छु यहाँसँग विशेष गरी क्रिसमसको बारेमा कुराकानी गर्न पाउँदाखेरि।
म पनि उत्साहित छु तपाईँसँगको आज यो भेटघाट यसरी नजिकै भए तापनि हामी त्यति भेटघाट भइरहन पाइन्न विभिन्न कुराहरू व्यस्तताहरूको कारणले गर्दाखेरि पनि, तर आज यो एउटा संयोग मिल्यो र मलाई यो अवसर दिनुभएको लागि पनि यहाँलाई धन्यवाद छ।
हुन्छ, हामी यहाँको छोटो परिचय, यहाँको को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यहाँको अलिकति पारिवारिक कुराहरू पनि छोटो भनेर त्यहाँबाट हामी सुरु गरौँ न ल।
म नवल शिवाकोटी, अहिले धापाखेल ब्याप्टिस्ट चर्चमा एज अ पास्टर सेवा गरिरहेको छु र साथसाथै अघि नै हजुरले भनिहाल्नुभयो फेथ कम्स बाई हियरिङमा म सेवा गर्छु। एउटा राष्ट्रिय कार्यक्रम संयोजकको रूपमा सेवा गरिरहेको छु, जहाँ हामीले अडियो तथा भिडियो बाइबलहरू उपलब्ध गराउने गर्छौँ र सँगसँगै हामी यहीँ धापाखेलमा बस्छौँ। मेरो श्रीमती प्रोमिला थापा शिवाकोटी र दुईजना छोरीहरू, एकजना 5.5 वर्ष भइन् जेठी छोरी अनाया शिवाकोटी र अहिले 10 महिना भइन् मेरो सानो छोरी आनेत शिवाकोटी। हामी चारजनाको परिवार धापाखेलमा नै बस्दै आएका छौँ। करिब 27 वर्ष भएछ धापाखेल बसेको। मेरो वास्तविक घर चाहिँ पूर्व नेपालमा पर्छ, झापामा, र 27 वर्षदेखि म यतै बसेर गुजारा गरिरहेको छु।
निकै लामो भएछ है।
हजुर, अलिकति समय भयो।
कति सानैमा आउनुभयो क्या हो तपाईँ?
झनै झनै मैले किशोर अवस्था भर्खर भर्खरै मात्रै पार गर्दै थिएँ। काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ पार गरिसकेको पनि थिइनँ, किशोर अवस्थामा नै थिएँ। त्यति बेलादेखि म यता छु।
कति 16 वर्ष
लगभग 17 क्रस गर्दै थिएँ। हजुर,
भनेपछि तपाईँ धेरै पहिला आउनुभएछ। मभन्दा लगभग एक वर्ष पहिला आउनुभएछ क्यारे। म पनि 17 वर्षमा त यहाँ झरिसकेको थिएँ भने ल सँगसँगै आएँ कि है।
सँगसँगै जस्तो आइएछ। ओके,
हुन्छ, हामी यो क्रिसमसको माहौलमा छौँ होइन। क्रिसमस संसारभरि नै अहिले मनाइन्छ, मनाइँदै आइराखेको एउटा ऐतिहासिक यो चाड पनि हो होइन। र कतिलाई यो क्रिसमस के हो, क्रिसमस किन मनाइन्छ भन्ने कुराहरू थाहा नहुन पनि सक्छ। थाहा भएकाहरूलाई चाहिँ अझै त्यसले रिमाइन्ड गरिदेला, नभएकाहरूलाई चाहिँ पक्कै पनि हाम्रो कुराकानीले उहाँहरूले थाहा पाउने हुनेछ। र क्रिसमस र यसमा चाहिँ हामीले विशेष गरी आशाको सम्बन्धमा हामीले कुराकानी गर्नेछौँ है त। म यहाँलाई एउटा अलिकति पर्सनल पनि हुनसक्छ मेरो प्रश्न होइन, त्यहाँबाट सुरु गर्न चाहेँ होइन, त्यहाँबाट सुरु गरौँ होइन। तपाईँको जीवनमा यस्तो अवस्थाको याद गर्न सक्नुहुन्छ जुन समयमा आशा नै थिएन, जिन्दगी एउटा निराशापनको बाटोमा हिँडिरहेको थियो होइन। त्यो कस्तो थियो एकछिन कल्पना गर्नुहोस् है। र अचानक तपाईँको जीवनमा तपाईँले आशा पाउनुभयो, अनि त्यो क्षण कस्तो थियो?
मैले आशा पाएको विषयमा कुरा गर्दाखेरि चाहिँ वास्तवमा यो त्यसरी छोटकरीमा स्वाट्टै भन्न सकिने खालको पनि छैन वास्तवमा, किनभने मैले त्यो लेभलको आशा र मैले कल्पना गरेको आशा कस्तो थियो र प्राप्त गरेको आशाले मलाई के दियो भन्ने कुराको चाहिँ निकै गहन अर्थ लाग्दछ कम्तीमा मेरो जीवनमा।
छैन।
तथापि हजुरले भन्नुभयो झैँ छोटकरीमा केही भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई बताउँ, म अलिक सानो सानै हुँदा अब किशोर अवस्थाकै कुरा गर्दै गर्दा भन्दा पनि अझ मेरो आमा चाहिँ म 9 महिना के अरे सरी म 9 वर्षको उमेरमा मेरो आमा बित्नुभयो। हामी त्यति बेला प्रभुमा थिएनौँ। जसै म 14 वर्ष पुग्दा नपुग्दा बाबा पनि बित्नुभयो। अनि हामी परिवारमा अलिक धेरै दाजुभाइ दिदीबहिनीहरू हुँदाहुँदै पनि जब आमा बाबा बितिसके पछाडि एक खालको त्यो परिवारमा चाहिँ निकै ठुलो सन्नाटा छायो। अनि दिदीहरू विवाह भएर गइसक्नु भएको, अनि अब त्यहाँ यसो कतिवटा कुराहरू चाहिँ परिवारमा त्यस्तै खालको हुँदै गर्दाखेरि चाहिँ मैले चाहिँ कम्प्लिटली मेरो जीवन चाहिँ निराशै निराशामा चाहिँ परिणत भयो। निकै ठुलो आशा थियो, अब बाबा त हुनुहुन्छ कम्तीमा केही कुरा गर्न सकिन्छ भन्ने कुरा थियो। तर जब म एउटा किशोर अवस्थामा हुँदै गर्दा बाबा बित्नुभयो अनि जीवनमा निकै ठुलो निराशापन छायो। किशोर अवस्थामा निकै गहिरो चोट परेछ मलाई। अनि त्यो एउटा उज्जवल भविष्य प्राप्त गर्नको लागि अथवा चाहिँ जीवनमा केही गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले त्यहाँबाट चाहिँ एक खालको त्यो आशालाई खोज्न थालेँ। त्यति बेला मलाई थाहा थिएन एउटा आत्मिक कुरा, अध्यात्म कुरा भन्ने भन्दा पनि म जीवनमा केही गर्नुपर्छ, म बाँच्नुपर्छ, जिउने धेरै ठुलो रहर हेर्नुहोस् होइन, अनि बाँच्नु त पर्छ भनेर निकै ठुलो आशा लिएर म झापाबाट तपाईँको काठमाडौँमा आएँ। अब देशको राजधानी, सुकिला मुकिला यतै हुन्छन् होइन, धेरै कुराका सम्भावनाहरू चाहिँ अब राजधानीमा पाइन्छ भनेर तपाईँको एउटा ठुलो आशा बोकेर काठमाडौँमा आएँ।
एक्लै आउनुभयो?
म एक्लै आएँ। म कस्तो थियो भने सामुएलजी, काठमाडौँ आउन त्यति बेला 350 रुपियाँ भाडा लाग्थ्यो, मसँग जम्मा 150 रुपियाँ पैसा थियो। बस पार्कमा गएर ड्राइभर अङ्कलसँग, त्यति बेलाको मेरो ड्राइभर अङ्कलसँग फ्रेन्डसिप गरेर उहाँसँग मेरा व्यथाहरू राखेर, अनि उहाँले त्यो ड्राइभरको सिटको यतापट्टि एउटा बर्नट हुन्छ जहाँ चाहिँ बस्न राख्न मिल्थ्यो, त्यसरी बस्नु भएको छ नि।
धेरैचोटि बसेका छौँ।
यस, हामी त्यो भोगिराखेकै हुन्छ। अनि त्यो बर्नटमा बसेर म काठमाडौँमा आएँ। अनि ड्राइभर अङ्कलले मेरो पैसा लिनु भएन, भाडा लिनु भएन। अनि काठमाडौँमा आएर मलाई ओह्राली दिनुभयो। अनि जब ओर्लेर त्यो सम्भावना, त्यो जुन आशा मसँग थियो, त्यो आशा खोज्नको लागि म जब बाटो क्रस गरेर जाँदै गर्दा मलाई अहिले पनि याद छ, चाबेलबाट अलिक परतिरपट्टि त्यहाँनिर म रोकिएको थिएँ, त्यहाँ गाडीबाट झरेको थिएँ त्यहाँनिर। अनि कस्तो भइदियो भने त्यो मैले जुन सोचेको आशा थियो अथवा मैले जे परिकल्पना गरेर आएको थिएँ, काठमाडौँ चाहिँ त्योभन्दा धेरै फरक पाएँ सामुएलजी मैले, बिल्कुलै फरक। त्यो मेरो जीवनमा त एक खालको कस्तो भने त्यो सम्भावना त यहाँभन्दा बरु गाउँमै बढी थियो कि भन्नु जस्तो खालको परिस्थिति मलाई आयो। कसैले चिन्दैन, सबै अब अज्ञात छु। अनि त्यो परिस्थितिमा चाहिँ निकै ठुलो सङ्घर्ष गरेर केही समयहरू सडकमा समयहरू बिताउनु पर्ने परिस्थितिहरू भए। अनि अब तपाईँले छोटो भन्नु भनेको कारणले गर्दा पनि म यसलाई कसरी त्यहाँ घटाउँदैछु। अनि जब परिस्थिति यस्तो आयो कि मैले यहाँनिर काठमाडौँमा बसेर चाहिँ यो घरहरू बनाउने ठाउँमा हेल्परको काम गर्दै हिँड्नुपर्ने, रङ लगाउनलाई चाहिँ हिँड्नुपर्ने भयो। अनि म त्यसरी रङ लगाउन जाँदै गर्दाखेरि एउटा ठाउँमा पुगेँ। अनि जुन ठाउँ चाहिँ बाइबल कलेज रहेछ त्यति बेला। अनि त्यहाँनिर स्टुडेन्टले मलाई त्यति बेला बडो गजबको कुरा बताउनु भयो आएर। म चाहिँ अब एक्लो महसुस गरिरहेको, साथीभाइहरू त्यति छैनन्, अब भने जस्तो काम छैन होइन, आफूले सोचे जस्तो भनौँ न, त्यो पहिला सोचेको आशा त कहाँ गयो गयो। त्यस्तो परिस्थितिमा चाहिँ त्यहाँ काम गर्दै जाँदाखेरि ती दुईजना व्यक्ति आएर मलाई एउटा यस्तो असल खबर सुनाउनु भयो नि। उहाँले के भन्नुभयो भने, तपाईँको लागि एउटा शुभ समाचार छ, एउटा असल खबर छ तपाईँको लागि भन्नुभयो। प्लिज let me know भन्ने कुरा गरेँ मैले त्यहाँनिर होइन, मलाई थाहा गर्न दिनुहोस् भने, मलाई भन्नुहोस् न त, बताउनुहोस् न त भने। अनि उहाँहरूले मलाई भन्नुभयो, तपाईँलाई थाहा छ तपाईँलाई एउटा अनन्तको जीवन दिने परमेश्वरको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तपाईँलाई थाहा छ उहाँले तपाईँलाई अनन्तको जीवन मात्रै होइन तर अनन्तको शान्ति पनि तपाईँलाई दिनुहुन्छ भनेर उहाँले बताउनु भयो। जुन कुरा चाहिँ मेरो लागि एक खालको नौलो त रह्यो नै होइन, अब कस्तो खालको होला भन्ने कुरा नौलो त मलाई लाग्यो नि, तथापि म त्यसमा त्यति धेरै भनौँ न गइनँ। तर गजबको कुरा चाहिँ के भयो भने म जुन ठाउँमा बसिराखेको थिएँ त्यो बसेको ठाउँको ठ्याक्कै अगाडिपट्टि धापाखेल ब्याप्टिस्ट चर्च, जहाँ अहिले म सेवा गरिरहेको छु, त्यो चर्च सुरुवात हुँदै थियो त्यति बेला। एउटा घरको तलपट्टि चाहिँ त्यहाँनिर सुरु हुँदै थियो। अनि त्यहाँनिर चाहिँ ठ्याक्कै त्यही सिजनमा क्रिसमस मनाइएको थियो। अनि मलाई याद छ अहिले पनि रेभरेन्ड हरि गुरुङज्यू कहाँ हुनुहुन्छ यति बेला, अमेरिकातिर हुनुहुन्छ उहाँ। अनि उहाँको घरमा चाहिँ पाल टाँगेर क्रिसमस मनाइएको थियो। म ख्रिस्टमा थिइनँ, तर म त्यहाँनिर जाने अवसर मिलेको थियो मलाई। अनि म सम्झन्छु त्यो दिन, त्यहाँनिर उहाँहरूले बताउनु भएको चाहिँ त्यो एउटा अनन्तको आशा हामीले ख्रिस्टमा पाउँछौँ, जसले चाहिँ अनन्तको जीवन दिनुभएको छ भन्ने कुराको प्रचार हुँदै गर्दाखेरि चाहिँ मैले त्यहाँनिरबाट ख्रिस्टलाई खोज्न थालेँ। त्यस पछाडि मैले ख्रिस्टलाई जब व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनी ग्रहण गरेँ, अनि त्यति बेला चाहिँ मलाई साँच्चीकै त्यो मैले जुन आशा खोज्दै काठमाडौँ आएको थिएँ नि सामुएलजी, मलाई त्यति बेला के अनुभूति भयो भने तपाईँलाई बताउँ, मैले त्यो कल्पना गरेको अथवा मैले त्यो खोज्दै गरेको भन्दा कैयौँ गुणा चाहिँ महान आशा, जुन चाहिँ कहिल्यै पनि निराशा नहुने आशा, दीर्घकालीन आशाले चाहिँ होइन, एभरलास्टिङ भनौँ न, त्यो आशा चाहिँ मैले प्राप्त गरेको अनुभूति मलाई भयो। र कहिल्यै पनि त्यस पछाडि आजको दिनसम्म मैले यो जीवन पाएकोमा रिग्रेट गर्नु परेको छैन। त्यस्तो आशा मैले प्राप्त गरेको छु। त्यो सम्झिनु पर्दा त्यो दिन छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ that's my story.
यसलाई हामी अलिकति खोतल्दै जानेछौँ एक क्षणमा है। र अलिकति हामी हाम्रो कन्टेक्स्टलाई पनि विचार गरौँ। विचार गर्दै गर्दाखेरि हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो जुन देश, हाम्रो जुन परिवेशमा हामी छौँ, अघि पनि तपाईँले अलिकति जोड्नुभयो, हाम्रो परिवेशले पनि कति कुराहरू चाहिँ हाम्रो जीवनमा त्यसले प्रभाव पार्दो रहेछ होइन भन्ने कुरा पनि देखियो। र यो एउटा आशाको कुरा गर्दै गर्दाखेरि, एउटा होपको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो समाज र संस्कृतिमा कस्तो अनुभव तपाईँले गर्नुभएको छ, अथवा एउटा होपको अनुभव गर्नुभएको छ, आशाको अनुभव गर्नुभएको छ कि आशाविहीन सोसाइटी अथवा देश होइन को महसुस गर्नुभएको छ?
मलाई कस्तो लाग्छ भने जुन यो समाजलाई हेर्दै गर्दा, परिस्थिति हाम्रो देशलाई निहाल्दै गर्दा, जुन समाजमा हामी बस्छौँ, वास्तवमा समाज चाहिँ मैले निकै निराशावादी देखेको छु सामुएलजी। जति साथीभाइहरूसँग सङ्गत हुन्छ, हामी काम गर्ने ठाउँमा जाउँ, आफन्तसँग भेटौँ होइन, समाजमा यसो केही पर फुत्त तलतिर एउटा छिमेकीकोमा हामी जाउँ होइन, त्यस्तो खालको परिस्थिति हुँदाखेरि चाहिँ एकदमै निराशाजनक परिस्थितिहरू चाहिँ मैले महसुस गर्छु होइन। अनि त्यसमा अब भेरियस रिजनहरू छन् त्यहाँनिर अफकोर्स होइन। अब यो अझ यो पछिल्लो समय हेर्ने हो भने देशमा यो जेनजी आन्दोलनपछि आएका निराशाका कुरा गरौँ, तपाईँको निराशा त्यहाँ पनि छ। र अर्को निराशा चाहिँ तपाईँको विविध परिस्थितिहरूले जस्तो अब भनौँ न परिवारहरूमा आय आर्जनका बाटोहरू चाहिँ तपाईँको कस्तो भने अब गिरावट आएको छ होइन, आर्थिक कुराहरूले गरौँ, कैयौँ पटक परिवारहरूमा चाहिँ विभिन्न खालका स्ट्रेसहरू, तनावहरूले गर्दाखेरि परिवारहरू भत्किएका छन्। हामीले हेर्छौँ भने हाम्रो देशको डाटा आज हिजो आजको भर्खरकै मात्रै हेर्छौँ भने पनि हजारौँ तपाईँको एक दिनमा 1500देखि लिएर 3000सम्मको डाटा हामी देख्छौँ होइन, एक दिनको कुरा गर्दैछु म। त्यति व्यक्तिहरू तपाईँको विदेश पलायन भइरहेका छन् होइन, आशा खोजेरै हो हेर्नुहोस्।
तर विदेश पलायन हुँदै गर्दाखेरि पनि त कतिको त बाध्यता हुनसक्छ होइन, गलतै त पनि नहोला
एक्ज्याक्टली होइन। एउटा कुरा चाहिँ के बुझौँ भने म यहाँ गलतै चाहिँ भनिराखेको छुइनँ,
तर यहाँ आशा नभएर त्यता जान खोजेको
त्यो त सत्य हो नि त। हेर्नुहोस् है, जस्तै आर्थिकका कुरामा हाम्रो यति अब एउटा भनौँ न हर तरहले हरेक कुराहरूले चाहिँ के भन्छ सुसज्जित देश भनेर हामी विश्व सामु चिनाउँछौँ होइन, धेरै सम्भावना बोकेको देश हो हाम्रो भनेर हामीले भन्दै गर्दा एउटा व्यक्ति चाहिँ घरको गुजारा गर्न बाध्यतै भए तापनि, छोडिदिउँ अघिको कुरालाई त, तर बाध्यतै भएर कोही जाँदै गर्दाखेरि पनि त उसले त यहाँनिर त आफ्नो घरको गुजारा टार्न सक्ने कुराको आशा यहाँ पाएन नि त, सम्भावना देखेन भनेपछि उसले बेटर कुरा चाहिँ त्यहाँनिर पाइन्छ भनेर ऊ चाहिँ उहाँहरू चाहिँ जानु परेको परिस्थिति छ। त्यो कारणले गर्दाखेरि चाहिँ अर्को एउटा तथ्य के छ त भन्दाखेरि त्यहाँनिर गएर पनि वास्तवमै जुन आशा लिएर गएको छ, जुन योजना बनाएर गएको छ नि, जुन परिकल्पना गरेर यहाँबाट चाहिँ विदेशिनु परेको छ नि, त्यो परिपूर्ति भएको त बिरलै छ।
कसैको होला,
एक्ज्याक्टली कसैको होला, कतिको छ त्यस्तो, तर यदि इन जनरल कुरा गर्ने हो भने अधिकांशको पुरा भएको हामी देख्दैनौँ। हजारौँको सङ्ख्यामा बाहिर जान्छ, सयौँको सङ्ख्यामा त फेरि बाकसबाट चाहिँ लासहरू भित्रेको पनि हाम्रै आँखाले देखिरहेका छौँ दिनानुदिन होइन। त्यस कारणले गर्दाखेरि मैले त दुनियाँ एक खालको निराशाजनक परिस्थितिमै जिरहेको प्रायः जसो भेट्टाउँछु।
अलिकति यो क्रिसमस र यसले हामीलाई दिएको आशा अथवा कस्तो प्रकारको आशा दिन्छ भन्ने सन्दर्भमा हामी केही कुराहरू गरौँ है त। पहिलो कुरा चाहिँ क्रिसमस लाई हामीले कसरी बुझेको छौँ, किन भन्दाखेरि अहिले क्रिसमस कस्तो भयो यो संसारभरि नै भन्दाखेरि एउटा सामान्य क्रिस्चियनहरूले मनाउने चाड हो भन्ने बुझाइमा चाहिँ सीमित छ जस्तो लाग्छ मलाई चाहिँ अहिले होइन। उदाहरणको लागि हरेक चाहे त्यो पूर्वी देशहरूमा होस् होइन, हरेक देशमा अथवा हाम्रो साउथ एसियन कन्ट्रिजहरूमा, नेपालमा होस्, अहिले चाहिँ क्रिसमस आयो भनेदेखि चाहिँ हरेक पसलमा तपाईँले क्रिसमस ट्री देख्नुहुन्छ होइन, यता मलहरू सजिएका छन् होइन।
महलहरू सजिएका छन् होइन।
अनि मान्छेले बुझ्ने चाहिँ त्यति नै हो जस्तो लाग्छ, तर Christmas is much bigger than that होइन, त्योभन्दा धेरै ठुलो छ, धेरै महत्त्वपूर्ण छ। भनेपछि क्रिसमस वास्तवमा के हो?
वेल, अहिले हजुरले भन्नुभयो चाहिँ क्रिसमसको महत्त्वको विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो एउटा भेग एउटा टपिक पनि हो, तर मलाई के लाग्छ भने हाम्रो लागि उत्तिकै सरल पनि हो यो होइन, जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ यसको महत्त्व र यसले बोकेको, यो क्रिसमसले बोकेको महत्त्व चाहिँ एकदमै गम्भीर, अत्यन्तै महान, ठुलो भनौँ न, ग्रेट छ यो चाहिँ होइन। तर यसलाई हामीले सरल तरिकाले हाम्रो जीवनमा एप्लाई गर्ने र यसको बुझाइ लिनुपर्छ भन्ने ठान्दछु म चाहिँ। क्रिसमसको कुरा गर्दै गर्दाखेरि चाहिँ वास्तवमा हो, पछिल्लो समय चाहिँ एउटा अरू अरू धेरै चाडहरू मनाए चाहिँ यो पनि एउटा चाड हो भन्ने तरिकाले लिएको छ। अझ मैले त यस्तो पनि सुनेको छु, इभन कतिवटा ठाउँमा त हामी ख्रिस्टमा भएकाहरूले नै पनि यो हाम्रो क्रिस्चियनहरूको एउटा चाड हो भनेर भनिरहेको पनि मैले सुनिराखेको हुन्छु होइन। तथापि मलाई चाहिँ के लाग्छ भने यो चाड होइन, यो चाहिँ एउटा उत्सव हो होइन। क्रिसमस ताका चाहिँ हामीले एउटा उत्सव मनाउने, एउटा जन्मोत्सव हामी मनाउँछौँ। त्यसो भए यो उत्सव कसरी हो त, किन हामी मनाउँछौँ त भन्ने खालको कुराकानी गर्दै गर्दाखेरि चाहिँ
तपाईँलाई अलिकति रोकेँ, चाड र उत्सवको कुरा गर्नुभयो, फेरि तपाईँले भन्न खोजेको कुराहरू त्यहाँनिर हामी आउला। चाड र उत्सवमा के फरक छ?
चाड भनेको चाहिँ मलाई के लाग्छ भने तपाईँको यो तपाईँको रीतिरिवाजहरू भए होइन, कुनै एउटा विशेष परिस्थिति हुन्छ अनि त्यसको लागि चाहिँ त्यसलाई निरन्तरता दिनको लागि चाहिँ एउटा संस्कृति बसालिन्छ होइन, अथवा त्यो चाड चाहिँ पर्टिकुलर कुनै एउटा जात वा चाहिँ भाषा बोल्ने वा कुनै एउटा समूहको लागि चाहिँ त्यो चाड बन्दछ होइन। जस्तो यहीँनिर हेऱ्यो भने अब हामी नेपालमा यति धेरै जात जातिहरू होइन, भाषा बोल्ने मानिसहरू बस्छौँ। जस्तो अब तामाङ दाजुभाइहरूको चाड एउटा हुन्छ भने अर्को गुरुङ वा चाहिँ हामी होइन छेत्री बाहुनहरूको अर्को एउटा हुन सक्ला। त्यस्ता खालका चाहिँ विभिन्न चाड हुन्छन्। उत्सव भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो चाहिँ कमन हुन्छ, यो चाहिँ जनरल हुन्छ, यो चाहिँ सबैका लागि हुन्छ होइन। तर त्यसरी उत्सव अब त्यसमा फेरि कुनै परिस्थितिले गर्दा फेरि ती विशेष आफ्ना आफ्ना झुन्डमा मनाउने उत्सवहरू पनि हुन्छन्, त्यसलाई त नकार्न सकिएन होइन। तर जहाँसम्म क्रिसमसको मा चाहिँ मनाउने उत्सवको विषयमा कुराकानी गर्दै गर्दाखेरि यो चाहिँ सबै जाति, सबै भाषी, सबै देश, सबै देशमा भएका व्यक्तिहरूको लागि एउटा कमन उत्सव हो यो। अझ यसो भनौँ न, मानव जातिहरूले सँगै मनाउनु पर्ने उत्सव हो यो चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ। हजुर, त्यो उत्सव र चाडको कुरा गर्दै गर्दा चाहिँ
राइट, सो त्यसकारण पनि क्रिसमस एउटा चाड मात्रै होइन भन्ने कुरा बुझ्न हामी सक्छौँ।
एक्ज्याक्टली बुझ्न जरुरी छ। यो चाहिँ चाड मात्रै होइन, तर यो चाहिँ एउटा उत्सव हो। र उत्सव पनि हामीले बुझ्नुपर्ने अझ गहिरो कुरा चाहिँ के छ भने बडो गजबको एउटा इतिहास भनौँ न। अनि यो चाहिँ रेकर्डेड इतिहास, कुनै चाहिँ तपाईँको दन्ते कथा बनाएर अथवा कसैले चाहिँ त्यो यस्तो भएको थियो अरे त्यही भएर चाहिँ त्यहाँनिर लेखिएको यस्तो थियो अरे नि त भन्ने सन्दर्भमा होइन। यो ख्रिस्टको जन्म उत्सव मनाउँदै गर्दा ख्रिस्टको जन्म नै किन एउटा भनौँ न उत्सवको रूपमा भन्ने सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ हामीलाई थाहा छ, शास्त्रहरूले यसरी बताउँदछ कि मानिस चाहिँ जन्मदाखेरि नै एउटा पाप स्वभावमा जन्मिएको हुन्छ। यो क्रिस्चियनहरूको लागि मात्रै भन्ने कुरा होइन, यो मानव जातिकै विषयमा, मानव सभ्यताको विषयमा नै कुरा गर्दै गर्दाखेरि चाहिँ मानिस जन्मिँदाखेरि नै एउटा पाप स्वभावमा जन्मिएको हुन्छ र ऊ चाहिँ पापी हुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई यस्तो प्रेम गर्नुभयो कि हामीलाई यो पापबाट उन्मुक्ति दिनका लागि, उद्धार र मुक्ति दिनका लागि चाहिँ एउटा योजना बनाउनु भयो। हामीले शास्त्रहरूमा हेर्छौँ भने यस्तो पाउँदछौँ कि अब अरू धर्मावलम्बीहरू पनि हुनुहुन्छ होइन, विथ ड्यु रेस्पेक्ट उहाँहरूलाई चाहिँ भन्दै गर्दा, किनभने म पनि हिजोको दिनमा कुनै एउटा विशेष खालको एउटा चाहिँ धर्मलाई अँगालेको भनेर आउँदै गर्दा अथवा मेरा बाउबाजेहरू पिता पुर्खाहरू आउँदै गर्दाखेरि केही कुरा त्यसलाई मैले स्मरण गर्दै यहाँनिर अहिले म एउटा क्रिस्चियनिटीमा ख्रिस्टमा भएको एउटा व्यक्ति बोल्दै गर्दाखेरि चाहिँ धेरै महान आत्माहरू होइन, महाआत्माहरू, महान पुरुषहरू आउनुभयो। अनि विभिन्न खालका अरू धर्मग्रन्थहरूमा पनि उहाँहरूको शास्त्रहरूमा पनि हेर्दाखेरि के प्राप्त गरिन्छ भने एउटा भगवान चाहिँ अथवा ती महान आत्माहरू चाहिँ पापीहरूलाई संहार गर्न र धर्मीहरूलाई चाहिँ बचाउनको लागि आए भनेर उद्घोष गर्नुभएको छ। जति यो विभिन्न अब त्यहाँ के भन्छ युगहरूको कुराकानी गरिन्छ त्यहाँनिर, अनि जुनसुकै युगमा आए तापनि उहाँहरूले भन्ने गरेको चाहिँ के छ त भन्दाखेरि पापीहरूलाई संहार गर्न, नष्ट गर्न र धर्मीहरूलाई चाहिँ बचाउन, जीवन दिनलाई आए भन्ने खालको कुरा उल्लेख गरिएको छ। अनि त्यसै गरिकन त्यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ मेरो आफ्नै जीवनमा पनि मलाई धेरै पटक लाग्ने प्रश्न के थियो भने मानिस जन्मिँदाखेरि नै पापी छ भनेर शास्त्रले बताउँछ, अनि त्यही शास्त्रले के भन्दछ भन्दाखेरि चाहिँ पापीहरूलाई संहार गर्न चाहिँ महान आत्माहरू आए, महाआत्माहरू, महापुरुषहरू आए भनेर चाहिँ बताउँदै गर्दाखेरि चाहिँ त्यसो भए म पनि त मर्ने रहेछु नि त होइन, एक दिन त म पनि त अब मर्ने भन्ने बित्तिकै सामान्यतया हामीले बुझ्ने भनेकै हामी नरकमा जाने भन्ने हो। मान्छेले त जहिले पनि स्वर्गै पुग्ने आशा राखेको हुन्छ होइन, स्वर्गै पुगौँ म, के भन्छ शारीरिक रूपमा म मृत्यु भएपछि चाहिँ म स्वर्गै जाउँ भन्ने चाहना हुन्छ। अनि भनेपछि त अब पापीलाई संहार गर्न आएपछि त म पनि त संहार हुने भएँ भन्ने कुराको प्रश्न चाहिँ जहिले पनि मलाई चाहिँ त्यो खड्किराखेको हुन्थ्यो।
जति बेला तपाईँ के भन्छ क्रिस्ट विश्वासी हुनुहुन्थेन, त्यो कुरा गर्दै हुनुहुन्छ
हो। जति बेला म ख्रिस्टमा थिइनँ त्यति बेला मलाई लाग्ने भनेको चाहिँ के थियो भने भनेपछि म पनि संहार नै हुने रहेछु नि त भन्ने चाहिँ प्रश्न मलाई आइरहन्थ्यो नि त। अनि जब यो ख्रिस्टको बारेमा अघि सुरुमा मैले अलिकति जोड्दै थिएँ, अनि ख्रिस्टको बारेमा बताउँदै गर्दाखेरि चाहिँ ख्रिस्टको जन्म आफैमा बडो अद्भुत ढङ्गले भएको रहेछ क्या सामुएलजी। यो बडो गजबको कुरा चाहिँ के छ भने एउटा साइन्सलाई पनि बायोलोजीलाई पनि तपाईँको कस्तो भने बायोलोजिकल कुराहरूलाई पनि च्यालेन्ज भनौँ न, यो त तपाईँको कस्तो भने दुनियाँमा काहीँ नभएको होइन, एउटा कन्या मरियमद्वारा उहाँको जन्म हुन्छ र त्यो जन्मभन्दा अगाडि नै उहाँ किन जन्मिँदै हुनुहुन्छ भन्ने कुराको कम्प्लिटली त्यहाँनिर पिक्चर छ क्या। त्यो पिक्चर के छ भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, असाध्यै प्रेम गर्नुहुन्छ। हामी पापी छौँ, हामी त तपाईँको स्वर्गीय राज्यको हकदार हामी हुँदै छैनौँ। पापीहरू चाहिँ तपाईँको नरकको भागीदार हुनुपर्छ भनेर शास्त्रले बताउँदछ, जुन चाहिँ सधैँभरिको लागि मृत्यु पनि भन्दछ शास्त्रले। सधैँको लागि मृत्यु भनेको परमेश्वरबाट सदाको लागि अलग्गिनु हो, होइन? तर परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो नि, उहाँले आफ्नो पुत्रलाई येशू ख्रिस्टलाई अद्भुत ढङ्गले जन्म दिनुभयो एउटा कन्या मरियमद्वारा। र जन्म पनि किन दिनुभयो त भन्दाखेरि हामी पापीहरूलाई उद्धार र मुक्ति दिन। हामीले अहिले पनि हेऱ्यौँ भने सामुएलजी तपाईँलाई थाहा छ, विविध ठाउँहरूमा हाम्रो पापको लागि चाहिँ बलिदान आवश्यक पर्दछ, शास्त्रले त्यही बताउँदछ होइन, र बलि चढाइन्छ। अहिले त अझ हेर्ने हो भने विभिन्न ठाउँमा होइन बोकाहरू काट्ने बिचरा त्यो भन अब त्यो अबोध तपाईँका ती चाहिँ पशुहरूलाई चाहिँ मारेर भोग दिएर होइन बलि चढाएर मेरो पाप क्षमा हुन्छ भनेर विश्वास लिइरहेको समुदाय छौँ तपाईँ हामी मध्ये होइन, त्यो खालको परिस्थितिमा हामी जिरहेका छौँ। अनि कल्पना गरौँ न, पाप गर्ने चाहिँ तपाईँ र म, एउटा पापी मान्छे होइन। छोटो एउटा विचार गरौँ न, एउटा व्यक्ति तपाईँ र म एउटा बिमार हुँदाखेरि हामीलाई तपाईँको एउटा रगत चाहियो भने मान्छेको एउटा रोग निको पार्नको लागि मलाई आवश्यक परेको रगत चाहियो भने मान्छेकै रगत चाहिन्छ होइन। त्यो पनि एकदमै के भन्छ कुनै पनि रोग नलागेको होइन, ब्लड ग्रुप मिल्ने यावत कुराहरू मान्छेलाई चाहिँ निको पार्नको लागि मान्छेकै रगत चढाउनु, उसलाई चाहिँ ल्याएर चाहिँ तपाईँको लाउनु पर्ने हुन्छ होइन। अनि भने जस्तै मानिसले गरेको पाप क्षमाको लागि चाहिँ कुनै पशुलाई बलि दिएर हुँदैन थियो, त्यो सम्भव थिएन। तर मानिस नै त्यो पनि निष्खोट, निष्कलङ्क, पवित्र, पापरहित मानिसको चाहिँ बलिदान हुन जरुरी थियो। जुन अनि परमेश्वरले आफै योजना बनाउनु भयो हामी पापीहरूलाई उद्धार र मुक्ति दिनको लागि र आफ्नो पुत्र, एकमात्र पुत्र अर्थात् येशू ख्रिस्टलाई जन्म दिनुभयो निर्दिष्ट योजना बनाएर हाम्रो पाप क्षमाको लागि बलि हुनको निम्ति। हेर्नुहोस् है, र उहाँ आएर चाहिँ क्रुसमा आफैलाई बलिदान गर्नुभयो, उहाँ मारिनुभयो र उहाँ मारिनु मात्रै भएन, जब उहाँलाई गाडियो नि अर्को एउटा अचम्मको घटना त्यहाँनिर घट्दछ। तेस्रो दिन पछाडि उहाँले मृत्युलाई पनि परास्त गर्नुहुन्छ, जित्नुहुन्छ, विजय हासिल गर्नुहुन्छ र तेस्रो दिन उहाँ चाहिँ त्यो तपाईँको गाडिएको ठाउँबाट उहाँ पुनरुत्थान हुन्छ उहाँको।
तर कतिलाई तपाईँलाई लाग्दैन, कति अघि एउटा कन्या मरियमबाट येशू ख्रीष्ट जन्मिनु भएको कुरा गर्नुभयो, कतिलाई त्यही कुराहरू नै, किनकि त्यो त एउटा कन्याबाट जन्मिनु भनेको त असम्भव कुरा हो, त्यही कुरा नै कतिलाई चाहिँ विश्वास नलाग्न सक्छ कि त्यसमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो त यस्तो छ सामुएलजी, मलाई के लाग्छ भने अब विश्वास नलाग्न त पायो नि त होइन, नलाग्न त पायो, तर पनि भन्नुहुन्छ, हो पक्का हो त्यो।
धेरैले अन्धविश्वास पनि भन्छन् होइन?
तर कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ रेकर्डेड कुरा हो होइन, यो चाहिँ रेकर्डेड कुरा हो, यो चाहिँ यस्तो थियो अरे नि त भन्ने कुरा होइन। यसको चाहिँ एभिडेन्स सहित बाइबलमा धर्मशास्त्रमा उल्लेख गरिएको विषयवस्तु हो यो चाहिँ, होइन?
अथवा इतिहासमा घटेको घटना रेकर्डेड।
एक्ज्याक्टली, इतिहासमा घटेको घटनालाई एउटा त्यो रेकर्ड गरिएको फर्ममा हामीले पाएका छौँ।
ओके,
अब त्यो हेरेर अब विश्वास नगर्दै गर्दाखेरि त अब त्यसलाई भन्नु त केही छैन, तर वास्तवमा चाहिँ त्यो भएको छ र त्यो सत्य हो। यो चाहिँ अकाट्य प्रमाणसहित भएको एउटा घटना अर्थात् यो चाहिँ एउटा इतिहास हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यो छ। र अघिको कुरालाई मैले सक्दै गर्दा, सन्दर्भमा ल्याउँदै गर्दाखेरि चाहिँ त्यसरी येशू चाहिँ भनौँ न एउटा मृत्युलाई पनि विजय हासिल गरेर हामीलाई उहाँ चाहिँ एउटा के भन्छ त्यो एउटा जिउँदो आशा दिएर, होइन, उहाँ चाहिँ सोधै जीवितै स्वर्गमा उचालिनु भएको कुरा हामीले बाइबलमा इतिहासमा हामी पाउँदछौँ, धर्मशास्त्रमा हामीले पाउँदछौँ, होइन? त्यसै कारणले गर्दाखेरि नै हामीले चाहिँ यो जन्म उत्सव मनाउँछौँ। हामीले जन्म जयन्ती मनाउँदैनौँ, होइन? जन्म जयन्ती मनाउँदाखेरि चाहिँ आएर जन्मेका महान पुरुषहरू पछि मरेर जान्छन्। मरेर गएपछि उहाँहरूको चाहिँ एउटा जन्म जयन्तीहरू मनाएको इतिहासहरू हामी अब बक्रल्दै हामी समाजमा पाउँछौँ, होइन? तर ख्रिस्टको चाहिँ जन्म जयन्ती मनाइँदैन। एउटा ख्रिस्ट येशू मात्र यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसको जन्ममा चाहिँ आज हामी जन्म उत्सव मनाउँछौँ, होइन? र त्यो पनि किन उत्सव मनाउँछौँ त भन्दाखेरि हामी जस्तो पापीहरूलाई चाहिँ उहाँले उद्धार गर्नुभयो र त्यो अनन्तको जीवन मृत्यु पर्यन्त, मर्नु त पर्छ एक दिन मान्छेले, नमर्ने त कोही पनि छैन यहाँ, होइन? क्रिस्चियन पनि मर्नुपर्छ, अर्को पनि मर्नुपर्छ, कोनीको पनि मर्नुपर्छ, होइन? हामी सबै मर्छौँ। तर मरिसके पछाडि हामी एउटा अध्यात्ममा विश्वास गर्ने मानिसहरूको लागि चाहिँ, आध्यात्मिक प्राणीहरूको लागि हामीले विश्वास गर्ने चाहिँ के हो भने हाम्रो आत्मा चाहिँ सधैँभरि रहिरहन्छ र हामी चाहिँ एउटा नयाँ जीवनमा प्रवेश गर्छौँ, होइन? र त्यो अनन्तको जीवन चाहिँ ख्रिस्ट येशूले हामीलाई दिनुभएको। त्यस कारणले गर्दाखेरि हामीले पाएको त्यो के भन्छ, हामीले पाएको त्यो अनन्तको जीवन जसले हामीलाई दिनुभयो नि, हो उहाँको जन्मलाई चाहिँ हामीले एउटा उत्सवको रूपमा मनाउँदछौँ।
राइट। सो भनेपछि येशू ख्रीष्टले गर्नुभएको अथवा उहाँ जन्मिनु भएको, उहाँ आउनुभएको, अनि उहाँ आउनु मात्रै भएन, उहाँ मर्नु पनि भयो, तेस्रो दिनमा बौती उठ्नुभयो, होइन, स्वर्गारोहण हुनुभयो। अनि अर्को भनेको त फेरि के पनि हामी विश्वास गर्छौँ, म आफै पनि फेरि उहाँ आउनुहुन्छ, होइन, he is coming back again, जुन चाहिँ धर्मशास्त्रले भन्दछ, जुन कुरा तपाईँले पनि गर्नुभयो, होइन, भनेदेखि त्यो कुराहरूले यो क्रिसमसको उत्सव मनाउँदै गर्दाखेरि अहिलेको परिस्थितिमा, जुन परिस्थिति हामी अहिले अघि पनि कुरा गर्दै थियौँ, एउटा निराशापनको अवस्था छ, आशा नभएको अवस्था छ, आशा भए पनि त्यो एउटा क्षणिक होला अथवा गलत ठाउँमा मान्छेले आशा खोजिरहेका छन्।
एक्ज्याक्टली, exactly.
अनि त्यो अवस्था, त्यो सिनारियोमा चाहिँ यो क्रिसमसको उत्सवले कसरी नयाँ आशा दिन्छ जस्तो लाग्छ?
मलाई कस्तो लाग्छ भने सामुएलजी, यहाँनिर हो तपाईँ र मैले कुनै न कुनै खालका परिस्थितिहरूको भोगाईहरू भोगिरहेका छौँ। हामी निराशाजनक परिस्थितिमा छौँ। अब ख्रिस्टलाई विश्वास गर्नुहोस् अनि ख्रिस्टलाई विश्वास गरेको भोलिपल्टदेखि सबै कुरा तपाईँलाई चाहिँ आनन्द हुन्छ, शान्ति हुन्छ, भरिपूर्ण हुन्छ भन्ने सवाल पटक्कै होइन। आज क्रिस्चियन भयो भोलि सबै कुरा ठिकठाक हुन्छ, सबै कुरा प्राप्त गरिन्छ भन्ने सवाल होइन। मेरो बुझाइमा ठिक हो चाहिँ के भने, thank you त्यसको लागि, ठिक हो चाहिँ के भने हो, हामी शरीरमा छौँ, संसारमा छौँ र हामीले यिनै परिवेश हुन्, यही माटो हुन्, यिनै दाजुभाइ हुन्, यही काम गर्ने ठाउँहरू यिनै हुन्, पैसा त्यही चल्ने हो, चामल त्यही खाने हो, होइन?
तर ठिक हुन्छ के?
सबै परिस्थितिहरू त्यही नै हो। त्यसैले गर्दा हामी रोगी बिरामी पनि हुन सक्छौँ, त्यो परिस्थितिबाट भएर हामी जानुपर्ने हुनसक्छ, it's okay. तर कुरो चाहिँ के हो त भन्दाखेरि यी सबै कुराहरू चाहिँ क्षणिक हुन्।
जस्तो अघि तपाईँले हामीले कुरा गरिरहेका थियौँ, त्यो शान्ति क्षणिक हो भनेर मैले भने नि, विभिन्न कुरा मटेरियल कुराहरू अथवा यहाँनिर हामीले खोजेर पाएको होइन, पृथ्वीमा खोजेर चाहिँ शान्ति जुन पाएका कुराहरू छन् ती क्षणिक हुन् भने जस्तै यी दुःखहरू, यी कष्टहरू, यी सङ्घर्षहरू, यी अशान्तिहरू पनि ठिक त्यसै गरिकन यिनीहरू पनि क्षणिक हुन्। कहिलेसम्म हुन सक्लान् त यिनीहरू? हद्दै भए हाम्रो यो शारीरिक शरीर भइन्जेल होइन। तर ख्रीष्टमा भरोसा, ख्रीष्टमा जीवन समर्पण गर्नेहरूले चाहिँ हामी अनन्तको जीवन प्राप्त गर्दैछौँ। हेर्नुहोस् है, जब हामी ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्छौँ नि, जब विश्वास गर्छौँ र आफ्नो जीवन चाहिँ उहाँमा समर्पण गर्छौँ नि, हामीले अनन्तको जीवन प्राप्त गर्छौँ, जहाँ दुःख पनि छैन। त्यो चाहिँ फेरि सत्य हो। त्यहाँ हामी महिमित शरीरमा हामी प्रवेश गर्नेछौँ, जहाँ दुःख पनि छैन, कष्ट पनि छैन, अभाव पनि छैन, रोग पनि छैन, शोक पनि छैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि त्यो एउटा अनन्तको जीवन चाहिँ हामीले प्राप्त चाहिँ येशू ख्रीष्टद्वारा गरिन्छ होइन। सो हामीले हेर्नुपर्ने चाहिँ त्यो अनन्तको आशा हो, अनन्तको शान्ति हो भनेको त्यो उद्धार र मुक्तिमा हामीले हाम्रो जब जीवन हामीले हाम्रो मन लगाउँछौँ, हाम्रो हृदय लगाउँछौँ, ख्रीष्टमा हाम्रो जीवन समर्पण गर्छौँ नि, यी संसारमा भएका कुराहरू त क्षणिक हुन् नि त होइन। कति समय हुन्छन् होला र यिनीहरू होइन? अघि नै मैले भने हद्दै भए हाम्रो यो शारीरिक शरीर भइन्ज्यालो, त्यस पछाडि त यो अशान्तिले त हामीलाई खेदेर पनि पाउँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अनन्तको जीवनमा प्रवेश गर्नको लागि त्यो एउटा साँचो आशा चाहिँ, साँचो शान्ति चाहिँ हामीले ख्रीष्टमा नै प्राप्त गर्दछौँ। त्यस कारणले गर्दा यो कुरालाई बुझेर जसले क्रिसमस मनाउँछौँ नि, यो कुरालाई बुझेर मनाएको क्रिसमस चाहिँ त्यो जस्तो क्रिसमस ताका मात्रै नाचेर अब अहिले अब यो क्यारोलका गीतहरू गाउँदै हिँड्ने सिजनहरू आइरहेको छ होइन। अब हामी हिँड्छौँ, म पनि जान्छु क्यारोलमा होइन, बाई the way म मनपर्छ, म जान्छु, गीतहरू गाउँछु, प्रभुको भजनहरू गाउँछु, नाच्छु, भाइ बहिनीहरू सँगसँगै म रमाउँछु होइन, मण्डली परिवारसँगै रमाउँछु। तर त्योभन्दा मुख्य कुरा चाहिँ के छ भने मलाई लाग्ने दुईवटा कुरा। एउटा चाहिँ मेरो जीवन नै त्यो रमाउँदै गर्दाखेरि क्या, त्यो नाच्दै गर्दा, त्यो उफ्राउँदै गर्दा, त्यो गीत गाउँदै गर्दा मैले ख्रीष्टलाई चाहिँ कहाँ राखेको छु? यो उत्सवकै रूपमा मात्रै ती लाइटहरू होइन, त्यो झिलिमिली झिलिमिली बत्तीहरू मात्रै हेरेर त्यसमा मात्रै रमाइरहेको छु कि भन्ने प्रश्न आफैलाई सोध्न जरुरी छ। र ख्रीष्टको सामिप्यतामा हिजोभन्दा आज एक कदम अगाडि र यो क्रिसमसमा चाहिँ मेरो मुक्तिदाताको जन्म भएको हो, मेरो पाप हरेर लैजाने, मेरो पापलाई चाहिँ पखालेर मलाई एउटा धार्मिकताको सन्तान हुने अधिकार दिने मेरो ख्रीष्ट येशूको जन्म भएको हो भनेर त्यो साँचो बुझाइद्वारा उफ्रेको, नाचेको, गाएको महत्त्व राख्दछ, अर्थ राख्दछ एउटा कुरा। दोस्रो चाहिँ यदि हामीले अर्थपूर्ण क्रिसमस क्यारोल यदि बनाउने हो भने मलाई के लाग्छ भने मैले कम्तीमा पनि मेरो एकजना मित्रलाई जसले ख्रीष्ट येशूको बारेमा बुझ्नु भएको छैन, सुन्नु त भएको होला, अहिले ख्रीष्ट नसुन्ने मान्छे प्रायः दुनियाँमा कमै होला होइन, तर सुनेर पनि जसले ख्रीष्टको बारेमा बुझेको छैन नि, कम्तीमा एकजनालाई मात्रै भए पनि हामी ख्रीष्टमा भएकाहरूले ख्रीष्टको बारेमा बुझाउन जरुरी छ, त्यो बताउन जरुरी छ। हेर्नुहोस् है हजुर, अनि मात्रै ख्रीष्टमा त्यो क्रिसमस मनाएको, विभिन्न खालका महँगा महँगा उपहारहरू होइन आदान प्रदान गरेको त्यति बेला मात्रै सार्थकता दिन्छ, त्यति बेला मात्रै अर्थपूर्ण हुँदछ जब तपाईँले आफूले पाउनुभएको त्यो आनन्द, त्यो मुक्ति, त्यो अनन्त जीवनको निश्चयता जुन छ नि, त्यो साँचो आशालाई तपाईँले पक्रिनु भएको छ नि, हो त्यो आशाको बारेमा तपाईँले अर्को एउटा मित्रलाई, तपाईँले छिमेकीलाई जब बताउनुहुन्छ नि, जब बुझाउनुहुन्छ नि, अनि क्रिसमसको साँचो अर्थ लाग्दछ भन्ने म ठान्दछु।
भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ क्राइस्ट बिनाको क्रिसमस चाहिँ क्राइस्टलेस क्रिस्चियनिटी हुन्छ कि होइन? र धेरै छ त्यो चाहिँ धेरै ठाउँमा हामी देख्छौँ।
हो हो।
तर तपाईँले चाहिँ क्रिस्ट सहितको क्रिसमस मनाउनुहोस् अनि त्यो चाहिँ अर्थपूर्ण क्रिसमस हुन्छ भनेर भन्न खोज्दै हुनुहुन्छ होइन?
एक्ज्याक्टली, बुझ्नुभयो यहाँनिर।
भनेपछि अब मलाई भनेपछि तपाईँले अब क्राइस्टसँगको क्रिसमस मनाउँदै गर्दाखेरि कस्तो हुन्छ होला त्यो चाहिँ भनिदिनुहोस् न त।
ख्रीष्ट सहितको क्रिसमसले नि सबैभन्दा बढी क्षमा पाउँदाखेरि तपाईँले कस्तो महसुस गर्नुहुन्छ याद गर्नुहोस् ल। तपाईँले हुन्छ नि एकदमै भोक लागेर, मैले साधारण तरिकाले भन्न मात्रै यहाँनिर खोज्दैछु, बुझाउन खोज्दैछु अथवा मेरो विचार राख्न खोज्दैछु भनौँ न, बुझाउन भन्दा पनि। तपाईँ भोकले एकदमै धेरै भनौँ न आक्रान्त भएको बेला तपाईँले मिठो मिष्टान्न पाएको बेला तपाईँले कस्तो आनन्द अनुभूति गर्नुहुन्छ नि भने जस्तै मलाई के लाग्छ भने त्योभन्दा धेरै महान हो, तर मैले त्यो एउटा साधारण तरिकाबाट यहाँनिर मेरो विचारलाई व्यक्त गर्न खोज्दै गर्दाखेरि चाहिँ त्यसको त्यो के भन्छ घिउको स्वादको वर्णन गर्न नसके जस्तै क्या। घिउ कस्तो हुन्छ, मिठो हुन्छ भनेर होइन, हामी जुन घिउ खाँदै हुँदा कतिजना चाहिँ घिउको स्वाद घिउ नखाने पनि हुनुहुन्छ र त्यो अर्को कुरा भयो, तर घिउको स्वाद कस्तो हुन्छ भन्दा मिठो हुन्छ, वाउ हुन्छ भने जस्तै त्यसलाई वर्णन गर्न नसकिने तर चाहिँ तपाईँको एकदमै क्षमा पाएको, एउटा रिलिज भएको होइन, एकतामा बढेको अनि प्रफुल्लित भएको अनुभूति चाहिँ हुन्छ होला जस्तो मलाई त्यो लाग्दछ भनौँ न। सबै कुरा प्राप्त भएको जस्तो अनुभूति हुन्छ होला जस्तो लाग्दछ मलाई चाहिँ।
हुन्छ, यहाँहरू सबैजना जसले यो एपिसोड हेरेर बस्नुभएको छ यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। र यो एपिसोडमा चाहिँ हामीले क्रिसमस स्पेसल अथवा क्रिसमस हामीले किन मनाउँछ, किन मनाउनु पर्ने, कसरी मनाउनु पर्ने भन्ने विषयमा छलफल हामीले कुराकानी गरेका छौँ। र यदि यहाँहरूलाई यो हेरिसकेपछि मन पर्यो भनेदेखि चाहिँ यहाँले आफ्नो साथीहरूलाई भन्न सक्नुहुनेछ, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ, सेयर पनि गर्न सक्नुहुनेछ। हामी फेरि अर्को पडकास्टमा अर्को एपिसोडमा हामी भेट्नेछौँ। धन्यवाद, नमस्कार।